पीडितलाई न्याय दे। संसदीय छानबिन समिति गठन गर।
देशको सबैभन्दा ठूलो दल नेपाली काँग्रेस 8 वर्षपछि सडक सङ्घर्षमा निस्किएको छ। आफ्नै पार्टीभित्रको गुट उपगुटमा रुमलिएको काङ्ग्रेसलाई एकीकृत बनाएर सडकमा ल्याउने विषय बन्यो सहकारी काण्ड र पात्र बने बहालवाला उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने। सदनमा शिरदेखि पाउसम्मको बल लगाएर काङ्ग्रेसले गृहमन्त्रीको राजीनामादेखि प्रधानमन्त्रीलाई असहयोग गर्दै संसद अवरुद्ध समेत गर्यो। काङ्ग्रेसकै अवरोधका कारण संसद अस्तव्यस्त बन्दा सत्ता पक्षले पेलेरै अघि बढ्ने नीति लिएको छ, जसले जेठ 15मा ल्याउनै पर्ने संवैधानिक सङ्कट रहेको बजेट नै अन्यलमा परेको छ। तर संसदबाट कुनै दाल नगलेपछि भने बाध्यताले काङ्ग्रेस सडकमा उत्रिएको छ। आइतबार काठमाडौँको प्रदर्शनी मार्गमा गरेको प्रदर्शनले सत्तालाई काङ्ग्रेसले हाम्रो माग सम्बोधन गर्छौ कि नै भनेर धम्की मात्र दिएको जस्तो देखियो। तर प्रदर्शनमा अपेक्षा अनुसारको जनसमर्थन भने देखिएन। यद्यपि सहकारी पीडितको भिड बढ्दै गएपछि सडक आन्दोलनको नेतृत्व लिने नेताहरूको हानाथाप देखियो।
सहकारी प्रकरणमा गृहमन्त्रीजीको प्रतिरक्षा कसरी गर्ने? एकातर्फ पूर्व प्रधानमन्त्रीको त्यो भूमिका देखिन्छ भने अर्कोतर्फ गृहमन्त्रीको भूमिका देखिन्छ कि एमालेको अध्यक्षलाई गिरिबन्धुको प्रकरणमा जोगाउनका लागि मजाले साथ दिएर जाने। त्यसैले
काङ्ग्रेस हात धोएर रविलाई कुनै पनि हालतमा सहकारी काण्डमा जोडेर पदमुक्त गर्न चाहन्छ। यदि यसो भएको खण्डमा रासोपा सरकारबाट बाहिरिन्छ र सरकार ढल्छ। त्यसपछि पूर्ण नयाँ गठबन्धनको सरकार निर्माण हुन्छ। त्यसमा उसले नेतृत्व गरेर सरकार बनाउँछ। सरसर्ती हेर्दा काङ्ग्रेसको सदनदेखि सडकसम्मको यात्रालाई हेर्दा यही देखिन्छ। मूलत यसलाई काङ्ग्रेस सरकार बाहिर हुँदा मचाएको रडाकोको रूपमा हेरिएको छ, तर काङ्ग्रेसीहरू यसलाई सहकारी पीडितको न्यायको आन्दोलन भनिरहेका छन्।
रविजीले गरेको बेमानी जनताको समक्ष हामी प्रस्तुत गर्छौँ र यो जनताले बुझ्नेछन् र जनताले नै फैसला गर्नेछन् रविजीको विषयमा।
काङ्ग्रेसको राजनीतिक मुद्दा मूलत अहिले गृहमन्त्री रवि लामिछाने बनेका छन्। एउटा सजिलो अस्त्र र माध्यम बन्ने गरी रविको नाम सहकारीमा जोडिएपछि काङ्ग्रेस सडकमा आउन सजिलो बनेको हो, किनकि रवि भन्दा सजिलो प्ले कार्ड अहिले अरू छैन। त्यसैले सदन र सडकबाट काङ्ग्रेस प्रधानमन्त्री पुष्पकमल दाहाललाई कमजोर बनाउन सबै संयन्त्र लगाएर रविलाई राजीनामा दिन बाध्य बनाउन तल्लिन्छ। त्यसमा काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा हुँदै सिङ्गो नेता कार्यकर्ता रविको विरुद्धमा हदैसम्म शैली अपनाएर आलोचनामा उत्रिन्छन्।
गल्ती गरेको मान्छे अब भागेर लुकेर पनि हुँदैन, अगाडि आउनुपर्छ र जनताको चाहिँ पसिना फिर्ता दिनुपर्छ। र जनता हो, सबै सरकार फेर्ने पनि जनता हो, सदन फेर्ने पनि जनता हो। जनताको मन रोइराख्यो भने जे पनि हुनसक्छ। जनतालाई चाहिँ छिटै हामी चाहिँ ती आँसु चाहिँ पुछाउनुपर्छ।
गगन भर्सेस रवि र सत्ता गठबन्धन भर्सेस काङ्ग्रेस बनेको यो दोहोरो जुहारी र हिलो छ्यापाछेपले नेपाली राजनीति मात्र फोहोर बनेको छैन। संसद अवरोध हुँदा र अनिर्णयको बन्दी भन्दा सिङ्गो देश नै दुर्घटनातर्फ उन्मुख बनेको छ, जसले गर्दा सरकारलाई बजेट ल्याउनमा सकस परेको छ। सोमबारसम्म कुनै तालमेल नमिले बजेट अध्यादेशबाट ल्याउने जोखिम छ, जुन संसदीय प्रणाली असफल पार्न राजनैतिक दलहरू नै क्रियाशील बनेको गतिलो दृष्टान्त हो। किनकि सहकारी ठगीको विषयमा सत्ता पक्ष गृहमन्त्रीलाई दाम्ने मनसायमा छैन। गृहमन्त्रीले समेत आफू विरुद्धको छानबिन समिति चाहेका छैनन्। छानबिन समिति बने पद नै गुम्ने जोखिम रविलाई छ। फलत प्रमुख प्रतिपक्षको मागमा सत्तापक्ष तयार नहुँदा काङ्ग्रेस अझ आक्रामक बन्दै गएको छ, जसले देश नै बन्धक बन्ने अवस्थामा छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथमा ध्रुवजङ थापा, काठमाडौँ।